प्रहरी महानिरीक्षकज्यू, मुख्य अनुसन्धान निर्देशकज्यू, अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूहरू, निजामती जङ्गी प्रहरी एवं सम्पूर्ण विशिष्ट राष्ट्र सेवकहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू एवं अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू एवं सम्पूर्ण अवकाशप्राप्त राष्ट्र सेवकज्यूहरू, विज्ञ सञ्चारकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सशस्त्र प्रहरी बल नेपालमा कार्यरत तथा अवकाशप्राप्त सशस्त्र प्रहरी राष्ट्र सेवकहरू, प्रत्यक्ष प्रसारण मार्फत जोडिनुभएका देश र विदेशमा रहनुभएका राष्ट्र सेवक लगायत सर्वसाधारण महानुभावहरू, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम 25औं सशस्त्र प्रहरी दिवस 2082 रजत जयन्तीको पावन अवसरमा आयोजित यस विशेष समारोहमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी प्रमुख आतिथ्य ग्रहण गर्नुभई सकल दर्जाको हौसला अभिवृद्धि गरिदिनु भएकोमा सम्माननीय राष्ट्रपतिज्यूमा हार्दिक कृतज्ञता एवं आभार प्रकट गर्दछु। राष्ट्र प्रमुख लगायत उच्च पदस्थ महानुभावहरूको समुपस्थितिमा स्थापनाको रजत उत्सव मनाउन पाउँदा हामीभित्र देश र जनताको सेवा सुरक्षाका खातिर कर्तव्य पथमा लागिरहने ऊर्जा जागृत भएको निवेदन गर्न सान्दर्भिक ठान्दछु। यस विशेष अवसरमा शुभकामना सन्देश मार्फत सङ्गठनप्रति शुभेच्छा र सद्भाव प्रकट गर्नुहुने सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान प्रधान सेनापतिज्यू, श्रीमान सचिवज्यू, नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घका अध्यक्षज्यूका साथै अन्य सम्मानित व्यक्ति तथा सङ्घ संस्थाहरूप्रति यसै अवसरमा हार्दिक आभार व्यक्त गर्दछु। रजत जयन्तीको यस अवसरमा कर्तव्य र जिम्मेवारीलाई अँगाल्दै आफ्नो जीवनकै आहुति दिनुहुने संस्थापक महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठ लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरीहरूलाई श्रद्धापूर्वक स्मरण गर्न चाहन्छु। कर्तव्य पालनाकै सिलसिलामा घाइते भई उपचाररत सबैको शीघ्र स्वास्थ्य लाभको कामनासहित 25औं सशस्त्र प्रहरी दिवस रजत जयन्तीको शुभ अवसरमा सङ्गठनलाई इतिहासका विविध कठिन परीक्षाहरूमा अब्बल साबित गराई सङ्गठनको आजसम्मको यात्रामा सारथीको भूमिकामा रहनुहुने समस्त अवकाश प्राप्त तथा बहालवाला राष्ट्र सेवकहरूको योगदानलाई समेत ससम्मान स्मरण गर्दछु। राष्ट्रमा आइपरेका विभिन्न चुनौतीहरू तथा प्रतिकूल अवस्थाको सामना गर्ने उच्च पराक्रम, अदम्य साहस, शौर्यता र वीरता प्रदर्शन गर्दै राज्य र नागरिकका अपेक्षाहरूलाई हाम्रा क्षमता र उपलब्ध स्रोत साधनको उच्चतम उपयोग गरी आन्तरिक सुरक्षा, सीमा सुरक्षा, विपद व्यवस्थापन तथा राजस्व सुरक्षा लगायतका प्राप्त जिम्मेवारीलाई निष्ठापूर्वक निर्वाह गरिरहेका छौँ। आगामी दिनहरूमा समेत देश र देशवासीको हित तथा राष्ट्रिय सुरक्षालाई केन्द्रमा राखी हामीले लगाएको वर्दीलाई असल व्यक्तिहरूमाझ भर र अपराधीहरूमा डरको मनोवैज्ञानिक चेतना निर्माणका खातिर प्रतिबद्ध भई लागिरहने यसै अवसरमा दृढ प्रतिज्ञा गर्दछु। नेपालको संविधान तथा तदनुसार निर्माण गरेका कानुनहरूले निर्दिष्ट गरे बमोजिम राज्यको सीमा सुरक्षा, आन्तरिक सुरक्षा सुदृढीकरण, राजस्व सङ्कलनमा सहकार्य तथा सहयोग साथै विपद उद्धार एवं व्यवस्थापनका अन्य कार्यहरूमा यस सङ्गठनले सम्पादन गरेका काम कारबाहीहरू केवल अभिलेखीय तथा अकाट्य दस्तावेजहरूमा मात्र सीमित नरही जनमनमा समेत गहिरो रूपमा अनुभूत र प्रशंसित भएका छन्। भौगोलिक तथा मौसमी प्रतिकूलता, अपर्याप्त भौगोलिक भौतिक पूर्वाधार र स्रोत साधन, स्पष्ट कानुनी व्यवस्था तथा कानुनी बचाउको अभावमाथि उभिएर सिमानाका कुना, गौडा र द्वार तुर्दै देशको सार्वभौमिकता र अखण्डताको रक्षा गरिरहेका सशस्त्र प्रहरी बलका हरेक जवानहरू त्याग, समर्पण र देशप्रेमको जीवन्त प्रतीक एवं आदर्श हुन्। हामी प्रष्ट छौँ, हाम्रो अस्तित्व र सार्थकता तब मात्र पूर्ण हुन्छ जब हामी विपदमा परेकाहरूको ज्यानको बाजी राखेर मृत्युको मुखबाट उद्धार गर्न सक्छौँ, जब पीडाका घाउहरूलाई भरोसाका मलम लगाउन सक्छौँ, असुरक्षाका त्रासहरूलाई सुरक्षाको दृढ प्रहारबाट निर्मूल पार्न सक्छौँ। हाम्रा कर्मले नै हाम्रो उपस्थिति सार्थक, सम्मानित र पृथक बनाउने तथ्य हामीले बुझेका छौँ र सोही दिशातर्फ अग्रसर रहेका छौँ र अनन्तकालसम्म पनि रहिरहनेछौँ। विक्रम सम्वत 2057 सालमा स्थापना भएदेखि नै तत्कालीन सशस्त्र विद्रोह, त्यसपछिका तराई मधेस आन्दोलन, संविधान विरोधी गतिविधिहरू, सीमा क्षेत्रमा हुने डकैती तथा सङ्गठित अपराध, राजमार्ग सुरक्षा, औद्योगिक तथा राजस्व सुरक्षा लगायतका संवेदनशील सुरक्षा चुनौतीहरूका साथै विपद उद्धार तथा व्यवस्थापनका विभिन्न चरणहरूमा सशस्त्र प्रहरी बल नेपालले शान्ति र सुव्यवस्था कायम गरी जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न उच्च व्यावसायिकता, संयम र जिम्मेवारीका साथ प्रभावकारी भूमिका निर्वाह गर्दै आएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमाको मजबुत पहरासँगै जात, धर्म र भूगोलका नाममा हुने कुनै पनि प्रकारका अवाञ्छित क्रियाकलापलाई परास्त गर्न देशभित्र हुन सक्ने सशस्त्र वा निशस्त्र जुनसुकै प्रकारका राज्य एवं संविधान विरोधी क्रियाकलापसँग सामना गर्न तयार छ। 25 वर्षको इतिहास सङ्गठनको जीवनमा त्यति लामो नमानिए तापनि राज्यको लागि यस अवधिमा कर्तव्य पालनाको सिलसिलामा सङ्गठन प्रमुख लगायत 319 जनाले शहादत प्राप्त गरेका र कैयौँ राष्ट्रसेवकहरू अपाङ्ग भएका छन्। सङ्गठनको पुस्तकमा कोरिएको उहाँहरूको त्याग र बलिदानको गौरवले हामीलाई राष्ट्र सेवामा अनवरत लागिरहन सदा प्रेरणा प्रदान गरिरहनेछ। अमर सशस्त्र प्रहरीहरूको बलिदान र कर्मठ सिपाहीको पसिनाको जगमा स्थापित यस सङ्गठनका सकल दर्जाले आफ्नो राष्ट्रप्रतिको कर्तव्यलाई बोझ नभई ओझ अनुभव गर्ने गरी आफ्नै मूल्य, मान्यता, संस्कृति र पृथक पहिचान दिन सक्ने गरी एपीएफ डक्ट्रिनको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। यस क्रममा सङ्गठनलाई मजकुर नेपाल सरकार गृह मन्त्रालयबाट पुरापुर साथ सहयोग र मार्गनिर्देशन प्राप्त भएको छ, जसका लागि म सङ्गठन प्रमुखको रूपमा समेत समग्र नेपाल सरकारप्रति अनुग्रहित छु। सेवा विशिष्टीकरण र प्राथमिकीकरण गर्दै अहोरात्र परिचालित सशस्त्र प्रहरी बल नेपालको सङ्गठन प्रमुखको हैसियत र कार्यक्षेत्रको अनुभवका आधारमा नेपाल सरकारबाट हुनुपर्ने केही अत्यावश्यक पहलका बारेमा पनि यसै अवसरमा जाहेर गर्न सान्दर्भिक ठान्दछु। सशस्त्र प्रहरी बल नेपाललाई कारागार, भन्सार, राजस्व, वन, लागु औषधसँग सम्बन्धित लगायतका विभिन्न 24वटा कानुनले चिन्ने वा सम्बोधन गर्ने बनाउनु पर्ने आजको आवश्यकता रहेको छ। आन्तरिक सुरक्षामा परिचालन नीतिको स्पष्ट रूपमा व्यवस्था हुनुपर्ने अपरिहार्यता छ। सीमा प्रवेश गर्ने र सीमापार आवत जावत गर्ने व्यक्ति तथा सवारी साधनको विद्युतीय अभिलेख राख्ने कार्यको यथाशीघ्र सुरुवात गर्नुपर्ने भएकोले सङ्गठन सरकारको आदेशको पर्खाइमा रहिरहेको छ। सीमालाई केन्द्रबाटै निगरानी गर्न तथा सीमापार एवं सङ्गठित अपराधलाई नियन्त्रण र न्यूनीकरण गर्न उच्च प्रविधिको प्रयोग अपरिहार्य भइसकेको छ। तसर्थ यस विषयमा सरकारको विशेष चासो र पहल रहनुपर्ने कुरामा हामी सँगै साथ साथ रहेका छौँ। सशस्त्र प्रहरी बल नेपालले सिमानाको सुरक्षा, अवैध चोरी निकासी नियन्त्रण, मानव बेचबिखन, लागु औषधको ओसार पसार तथा सीमापार अपराध नियन्त्रणलाई प्राथमिकतामा राखी उल्लेखनीय कार्य सम्पादन गर्दै आइरहेको छ। लागु औषधको अवैध प्रयोग तथा कारोबार नियन्त्रण र न्यूनीकरणमा नशारहित युवा देशका कर्णधार, सुरक्षित सीमा, समृद्ध राष्ट्र निर्माणको आधार भन्ने नाराका साथ विभिन्न जनचेतनामूलक कार्यक्रमहरूको समेत सञ्चालन गरेको र गरिरहेको बेहोरा अवगत गराउन चाहन्छु। सीमावासीसँगको सामीप्यतालाई बढाउन सीमा क्षेत्र विकास कार्यक्रम मार्फत विभिन्न कार्यक्रमहरूको सञ्चालन गरिएको छ। आर्थिक वर्ष 2080-81मा सीमा क्षेत्र लक्षित 8023 कार्यक्रम सञ्चालन गरिएको र क्विक इम्प्याक्ट प्रोजेक्ट अन्तर्गत सीमा क्षेत्रका 73 स्थानमा सार्वजनिक निर्माणहरू गरिएको छ। विपद व्यवस्थापनको क्षेत्रमा सङ्गठनका कुशल उद्धारकहरूले हालसम्म 15,801 जनाको सकुशल, 86,549 जनाको घाइते उद्धार र 27,203 जनाको मृत उद्धार गरी नागरिकको सास एवं लास प्राप्त गर्न सक्ने नैसर्गिक अधिकारको सम्मान गर्न सफल भएका छौँ। विपद व्यवस्थापनमा समुदायलाई नै सक्षम बनाउने उद्देश्य अनुरूप नागरिक तहमा देशभरका सबै वडामा 25 जनाका दरले 1,68,575 विपद सूचक र 1,050 जना तालिम प्राप्त विपद स्वयंसेवकहरू तयार गरिसकेकोले विपद, त्यसको व्यवस्थापन र क्षति न्यूनीकरणका लागि उल्लेखित अभियानलाई नेपाल सरकारले ग्रहण गरिदिनेछ भन्ने विश्वास लिएको छु। सशस्त्र प्रहरी बल नेपालले अग्नि, जल तथा उच्च हिमाली भूभागहरूमा उद्धार गर्न सक्ने जनशक्तिहरूको निरन्तर विकास गरिरहेको बेहोरा समेत यसै अवसरमा जाहेर गर्न चाहन्छु। सम्माननीय प्रमुख अतिथिज्यू एवं उपस्थित विशिष्ट अतिथिज्यूहरू, आजको प्रमुख दायित्व र जिम्मेवारी भनेको निर्वाचनको सुरक्षा हो। हामी विगतमा जस्तै आफूलाई सुम्पिएको जिम्मेवारी पुरा गर्छौँ। अभाव र सीमितता होलान्, तर कर्तव्य निर्वाह गर्न कुनै अभाव र सीमितताले अवरोध गर्ने छैन। सशस्त्र प्रहरी बल नेपाल 24 घण्टा तत्पर छ, तयार छ। 25 वर्षे सुरक्षा यात्रामा विशेष गरी नेपाली सेना तथा सबै सुरक्षा निकायहरूले प्रदर्शन गरेको बन्धुत्व र भ्रातृत्व भावको यो महत्त्वपूर्ण घडीमा हार्दिक सराहना गर्न चाहन्छु। साथै कर्तव्य पालनाका सिलसिलामा हामीलाई प्रत्यक्ष एवं अप्रत्यक्ष साथ, सहयोग तथा सुझाव प्रदान गर्नुहुने देशभरका प्रदेश एवं स्थानीय सरकार, स्थानीय प्रशासन, सीमावासीहरू लगायत आम सर्वसाधारण, विज्ञ सञ्चारकर्मी र सरोकारवाला सबैलाई यो शुभ घडीमा यहाँहरूको साथ र समन्वयको उच्च प्रशंसासहित हार्दिक धन्यवाद दिँदै भविष्यमा समेत निरन्तरताको अपेक्षा गर्दछु। On this momentous occasion of the Silver Jubilee celebration, I extend my profound respect and deepest appreciation to all esteemed excellencies and distinguished diplomatic dignitaries. Your enduring goodwill, constructive engagement, and persistent support have been instrumental in strengthening the institutional capacity of the Armed Police Force, Nepal. I further convey my sincere and heartfelt gratitude for the multidimensional assistance, partnership, and cooperation that graciously extended over the years. अन्त्यमा 25औं सशस्त्र प्रहरी दिवस 2082 रजत महोत्सवको अवसरमा आयोजित यस विशेष समारोहको प्रमुख अतिथिको रूपमा सम्माननीय राष्ट्रपतिज्यूको शुभ आगमनले सङ्गठनका सकल दर्जामा ऊर्जा थपिएको छ। सम्माननीयज्यूको समय सापेक्ष सारगर्भित निर्देशन सम्बोधनले हामी सबैमा सकारात्मक सोचका साथ राष्ट्र सेवामा लागिरहने उत्प्रेरणा प्राप्त भएको बेहोरा जाहेर गर्दै स्थापना दिवसको यो घडीमा गरिमामय उपस्थितिका लागि सम्पूर्ण विशिष्ट अतिथि तथा अन्य महानुभावहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै मेरो धन्यवाद मन्तव्य यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।